तपाईहरु सबैजनालाई 7 मिनट्स डिभोसनलमा स्वागत गर्दै जय मसीह टक्राउँदछु। हामीले गत हप्ता 7 मिनट्स डिभोसनल तपाईहरुको सामु ल्याउन सकेनौँ हाम्रो पारिवारिक कारणले गर्दाखेरि, तर फेरि आउने हप्ताहरूमा तपाईहरुसँग हामी निरन्तर 7 मिनट्स डिभोसनलमा जोडिने नै छौँ। आज म तपाईहरुलाई 7 मिनट्स डिभोसनलमा विशेष गरिकन एउटा प्रश्न गर्न चाहन्छु। के तपाईँ तपाईँको सृष्टिकर्ता परमेश्वरलाई महिमा दिन चाहनुहुन्छ? हामीले भन्ने गरेका छौँ परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको खातिर। यो किन गरेको? परमेश्वरको महिमाको लागि। त्यहाँ किन गएको? परमेश्वरको महिमाको लागि। तिमीले यो के बनिराखेको? परमेश्वरको महिमाको लागि। हामी हरेक कुरा परमेश्वरको महिमाको लागि भनेर जोड्ने गरेका छौँ, for the glory of God. तर के तपाईँलाई साँच्चै नै थाहा छ तपाईँले गरिराखेका कुराहरूले, तपाईँ जुन स्वरूपमा ढल्किराखेको कारणले, तपाईँले बोलिराखेको कारणले होस्, तपाईँले हेरिराखेको कारणले होस्, या तपाईँले दैनिक रूपले गरिरहेको व्यवहारको कारणले के तपाईँको परमेश्वर साँच्चै नै ती कुराहरूबाट महिमित हुनुभएको छ? यो प्रश्न साधारण जस्तो लागे तापनि बडो अर्थपूर्ण छ र तपाईँ र मेरो लागि चुनौतीपूर्ण छ। परमेश्वरको वचन आज म तपाईँहरूलाई मत्तीको पुस्तक 5 अध्यायको त्यसको 16 पदबाट के कुराहरू तपाईँको लागि पढेर विचारमा मनन गर्नको लागि तपाईँलाई डोर्याउन चाहन्छु। यहाँ यसरी लेखेको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने पिताका महिमाको निम्ति गरून् भनेर भनेको छ। ल हेर्नुहोस् है, फेरि पढिदिए। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। तिमीहरूको ज्योति, परमेश्वरले तपाईँ र मलाई मत्ती 5 अध्यायमा तिमीहरू संसारको ज्योतिहरू हौ भनेर हामीलाई विशेषण दिनुभएको छ। तपाईँ र मेरो नाउँको अगाडि हामी ज्योति बनेका छौँ है। अनि हाम्रो ज्योति चम्किन् कसको अगाडि? मानिसहरूको अगाडि। ज्योतिको उपस्थिति अथवा ज्योतिको आवश्यकता कतिखेर पर्छ, कहाँनिर पर्छ? यदि उज्यालो दिनको 12 बजेको घाममा तपाईँ टर्च लाइटको ज्योति बोकेर तपाईँ हिँड्नुभयो, टर्च लाइट बालेर हिँड्नुभयो भने तपाईँ र मलाई मानिसहरूले मूर्ख भन्छन्, तपाईँ र मलाई मानिसहरूले खिसीट्युरी गर्न सक्छन्, तपाईँ र मलाई मानिसहरूले खिल्ली उडाउन सक्छ। किन? किन भन्दाखेरि उज्यालो दिनको उज्यालोमा टर्च लाइटको ज्योतिको काम किन पर्छ? हामीलाई यहाँनिर अब्भियस रिजन हामीलाई थाहा छ, ज्योतिको काम, ज्योतिको आवश्यकता चाहिँ अँध्यारोमा पर्दछ। अनि यहाँ बाइबलले भन्दछ तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। कस्ता मानिसहरूको अगाडि? जो मानिसहरू अलरेडी ज्योतिमा छन्, ज्योतिको सन्तान बनेका छन्, ज्योतिलाई पछ्याएर हिँडिरहेका छन्, उनीहरूको लागि त भनेको पक्कै पनि होइन होला। तर ती मानिसहरू जोहरू आज पनि अन्धकारमा छन्, जसका कामहरू अन्धकारमय छन्, जसका सोचाइहरू अन्धकारमय छन्, जसले ठिक प्रकारले सोच्न सक्दैनन्, ठिक प्रकारको व्यवहार गर्न सक्दैनन्, जसका बोलीहरू, स्वभावहरू, आचरणहरू ठिक प्रकारको छैनन्, अँध्यारोमा जस्तै छन्। त्यही भएर आजभोलि संसारमा मानिसहरू ठोक्केर हिँडिरहेका छन्, एकअर्कालाई देख्न सक्दैनन्, एकअर्कालाई चिन्न सक्दैन, एकअर्काका अगाडि हातेमालो गरेर हिँड्न सक्दैन। किन? किन भन्दाखेरि अन्धकारले यसरी ढाकेको छ। त्यही भएर बाइबलको वचनले भन्दछ मानिसहरूको सामु तिमीहरूको ज्योति चम्कोस्, तिमीहरूको ज्योति चम्कोस्। Who is your light? Your light may shine upon the people. मानिसहरूको माझमा तिमीहरूको ज्योति चम्कुन्। यो ज्योति भनेको चाहिँ प्रियहरू ख्रिस्टबाट पाएको ज्योति हो। ख्रिस्टको स्वभाव धारण गरिसकेपछि प्राप्त हुने ज्योति हो। ख्रिस्टको स्वभाव र आचरणहरू जब हामीले हाम्रो जीवनमा त्यसलाई धारण गर्छौँ, त्यो ज्योतिको कुरा गरेको हो। जब ख्रिस्टको व्यवहार हाम्रो व्यवहारबाट बगेर जाँदछ अनि हाम्रो ज्योति चाहिँ मानिसहरूको अगाडि चम्कँदछ। ख्रिस्टले संसारका मानिसहरूलाई कसरी हेर्ने गर्दथ्यो? ख्रिस्टको दृष्टिकोण संसारका मानिसहरूप्रति कस्ता थिए? ख्रिस्टले त संसारको मानिसहरूलाई अति नै प्रेम गर्नुभयो, शत्रुलाई पनि प्रेम गर्नुभयो। ख्रिस्टले त घिनलाग्दा मानिसहरूको माझमा आएर चाहिँ उहाँहरूको सेवा गर्नुभयो। त्यही कारणले गर्दाखेरि यो ज्योति भनेको कुरा चाहिँ नि प्रियहरू चाहन्चुने होइन, तपाईँ र मैले निभाउनु पर्ने हाम्रो व्यवहारहरू हो, तपाईँ र मैले निभाउनु पर्ने तपाईँ र मेरो भूमिकाहरू हो यो समाजमा। अनि यो मानिसहरूको अगाडि तपाईँ र म चम्किनै पर्छ। अनि चम्कियो भने, अनि यहाँनिर भन्दछ, चम्किनको लागि के गर्नु पर्यो भन्दाखेरि तिमीहरूका असल कामहरू, स्वर्गमा हुने नै पिताले देखुन् र उहाँको महिमा भएको होस्। यदि परमेश्वर पिताको महिमा तपाईँ र मैले गरेको चाहन्छौँ भने असल कामहरू गर्नु पर्यो। What are the good things? के हुनसक्छ असल काम? हामीले कसैलाई पनि असल काम सिकाउनु पर्दैन, खराब काम पनि सिकाउनु पर्दैन। We everybody know what good deeds are. हामीलाई असल कामहरू के हो थाहा छ हामीलाई। कसै भोकाएको छ खाना दिनु, कसै नाङ्गिएको छ उसलाई कपडा दिनु, कसैलाई सेल्टर विहीन छ सेल्टर दिनु, कुनै गरिबहरूलाई असल काम गर्नु, तिर्खाएकोलाई पानी दिनु, भोकाएकोलाई खाना दिनु, यस्तै धेरै असल कामहरू हुनसक्छ। असहायहरूलाई सहारा दिनु, यस्तै असल कामहरू हुनसक्छ। के तपाईँ र म ती असल कामहरू गरेर ख्रिस्टको ज्योति मानिसहरूको माझमा चम्काएका छौँ? चम्काएको छौँ भने तपाईँ निश्चित हुनुहोस्, तपाईँको पिता जो स्वर्गमा बस्नुहुन्छ उहाँको महिमा भएको छ। महिमा खालि प्रार्थना गर्दाखेरि ओठे शब्दहरूले बरबराएको शब्दले मात्रै परमेश्वर महिमा हुनुहुन्न। परमेश्वरको महिमा गर्नु छ भने असल काम गर्नु पर्यो। असल काम गर्यो भने तपाईँ र मेरो ज्योति चाहिँ मानिसहरूमा चम्किन्छ अनि स्वर्गीय पिताको महिमा स्वर्गमा हुनुहुनेछ। तपाईँहरू सबैजनालाई आजको दिन शुभ भएको होस्। तपाईँलाई हाम्रो डिभोसन राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र अझै धेरै हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने www.awakeningmedia.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नमुनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।